बेलामा टक्क बस्छ, फेरि टक्क भइहाल्छ। अब हामी जस्तालाई भन्दै रहेछ, नरिसाउनु ल। मोबाइलले देखाइदिनु धेरै नयाँ हो।
ल हजुर,
जानुहोस्।
भर्याङ।
कता हो?
दास ढुङ्गा कहाँ रहेछ अरे हौ, त्यहाँ देखाउने हौ त्यो।
ऊ त्यो दास ढुङ्गा अरे। ल ऊ त्यहाँ कहाँ हो? मैले त ट्याक्कै अहिले देखिनँ।
मदन भण्डारी।
ऊ त्यो भन्नुभएको।
ऊ त्यो भर्याङ छैन, भर्याङको ठ्याक्क त्योभन्दा उतापट्टि घटना भएको ठाउँ।
अँ।
यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new welcome छ सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी कालेको नयाँ
भ्लगमा। भ्लगमा।
होप सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
एकदम सन्चै आरामै छौँ। बेबी टाउको देखिन कि सानो
टाउको देखेन।
हो, यति नै हो हामीले आउने।
अनि अहिले चाहिँ बुढीले अहिले घुम्न जाने भन्ने छ, अनि त्यहाँबाट त्यही भएर अहिले यो कपडा लाग्यो। अनि ऊ चाहिँ अहिले वेल्डिङको सामानहरू लिन जान लाग्छ, किनभने बाइकको वेल्डिङ सामानहरू बिग्रेछ नि, के अरे ऊ बिग्रेको क्या, स्ट्यान्ड बिग्रिएको छ, त्यही भएको कारण
बाइकको स्ट्यान्ड के अरे भाँचिएछ हिजो दमौलीमा आएर, अनि त्यही भएर म चाहिँ अब जान्छु।
अनि त्यो लिन जान लाग्छ ऊ चाहिँ। अनि
समातिदिनुहोस् त दादा हजुर।
समातिदिनु त दाइलाई। अनि अहिले चाहिँ ऊ चाहिँ त्यो लिन जान ला। अनि हामी बेलुका घुम्न गइन्छ है, घुम्न गइन्छ। अनि त्यही नै होला। अब एकैचोटि अब ऊ जान्छ, उसले चाहिँ भ्लग गर्छ, मैले चाहिँ गर्दिनँ।
म बनाउँछु हिँड्नु अनुहार देखाउनु न गाइस तपाईँहरूलाई, किनकि तपाईँहरू हेर्न भाउजूले राम्रो भिडियो बनाउँछ भन्नुभएको थियो, त्यही भएर।
मेरो अनुहार चाहिँ देखाउँदिनँ म, अहिले घुम्न जाने बेला चाहिँ देखाउँछु।
त्यसकै लागि वेल्डिङ मेसिन लिन जान लागेको। अनि मनोजहरू चाहिँ माम खाँदै हुनुहुन्छ, त्यही भएर मैले भ्लग बनाएको। Don't mind, धेरै माइन्ड नलिनु होला, किनकि घरिघरि म पनि भिडियोमा देखिनै पर्ने हुन्छ। अनि मसँग चाहिँ
बुढाबुढीको च्यानल भएपछि त्यस्तो माइन्ड त सानो हुन्छ।
होइन होइन बेबी, तिमीलाई थाहा छ नि मैले कति गाली खाइरहेको छु, त्यो हो नि त कुरामा त त्यसमा जान्छ नि त।
यस्तो हो, गाली यो फिल्डमा लागेपछि कुनै टाइम गाली पनि खानुपर्छ, कुनै टाइम माया पनि पाइन्छ। त्यही भएर मनमा राख्ने होइन यो कुरा होइन। सुरु सुरुमा गाह्रो हुन्छ, तपाईँलाई गाह्रो भयो होला सुरु सुरुमा, जसलाई पनि हुन्छ। सुरु सुरु मलाई के भन्छ अरे, आफूले दाइहरूको भ्लगमा गराउँदाखेरि मलाई त्यति उस हुन्थेन भने पछि आफैले च्यानल खोलेर बनाउँदाखेरि त्यो नराम्रो कमेन्टहरू आउँदाखेरि म कति समय त एक्लै बसेर नि रोथेँ कि। त्यो टाइममा चाहिँ केही नै हुँदैन, यो भनेको उहाँहरूले माया गर्नुहुन्छ, हाम्रो एकदमै धेरै चिन्ता लिनुहुन्छ नि त।
गाइज हेर्नु त के हो यो, साँच्ची हो र होइन होला?
त्यो भएको कारणले गर्दा हो। सो तपाईँले पनि अब यस्ता यस्ता कुराहरूलाई चाहिँ के भन्छ अरे, त्यो चाहिँ एकदमै माइन्डमा लिन हुन्न के, अब यस्तै हो भन्ने हुन्छ।
त्यही नै माइन्डमा लिनुहुन्न के। तर होइन मैले होइन एक ताका चाहिँ लिएको थिएँ, किनकि म भर्खरै भर्खरै छिरेको छु नि त अब युट्युबको यस्तो भ्लगतिर त। अनि मैले चाहिँ भर्खर लिन चाहिँ लिएको थिएँ, तर हुन्छ नि त एक दिन चाहिँ म रुएँ होइन, किनकि त्यतिखेर मनोज पनि हुनुहुन्न थियो, मनोज बाहिर जानुभएको थियो। तर त्यसपछि म रुन दिनु भएन क्या, जस प्रतीक्षा नानीले, नितु भाउजूले, सन्तोष दादाले सम्झाउनु भयो, मनोजले सम्झाए, त्यहाँदेखि चाहिँ अहिले मलाई केही लाग्दैन, किनकि अब हो भनिरहनुहुन्छ, कतिलाई त मन पर्छ होला सायद, कतिलाई मन पर्दैन होला, तर ए यस्तो कुरा खल्ली बल्ली। अनि म त अहिले मेरो माइत आएछु नि त, म त अहिले मेरो माइत आएको छु, मलाई कति रमाइलो लागिरहेको छ होइन, यस्तो कुरा गर्नु हुँदैन।
ल ठिक छ।
अनि हामी चाहिँ अब नितु भाउजू त्यहाँ मम्मीसँग बोलिरहनु भएको थियो, त्यही भएर आउनु भएन। अरू सबैजना चाहिँ माम खान थाल्नु भएको छ, हामी चाहिँ खाइसक्यौँ, हामी किनकि सबैभन्दा अगाडि खान्छौँ होइन। अनि अहिले चाहिँ म अनि प्रक्षानालाई हुप्रा चोर देखाइदिन्छु भनेर कि हेटौँडाको हुप्रा चोर गाइज, हुप्रा चोर, चोर होइन, चोर त कहाँबाट भन्नु, यहाँनिर पुलिस स्टेसन देखेनौ त बेबी हो।
हुप्रा चोर? ए चोर चोर जस राम्रो रहेछ हेटौडा। I like it.
हेर्नुहोस् न, हामी चाहिँ यसरी नाइट ड्रेसमा हिँड्छौँ। अनि मेरो बहिनी पनि छ त, हेर त बहिनी हेलो भन्दै त।
हेलो.
अनि उनीहरू दुईजनामा चाहिँ होइन मेरो बहिनी अल्गी छिन् होइन, त्यस्तो हाइटमा त त्यस्तो केही गर्नु हुँदैन, तर अल्गी त अल्गी नै छिन्, अब हिल्लाएर हिँड्छिन् अरे।
फेरि मैले
अनि त्यसपछि ल गाइज अहिले उतानिर त्यो अङ्कलको घर गएपछि अनि भेटौँला है।
मान्छे मात्रै हो कि हो, मन धेरै ठुलो भयो।
म हुप्रा चोर तपाईँहरूलाई आन्टीको घर यहाँ चाहिँ यस्तो रहेछ, पानी नै पानी। अनि उनीहरू दुईजना चाहिँ लास्ट मिल्ने हेर्नु न गाइज, मलाई चाहिँ एक्लै छोडिदियो। अनि हामी चाहिँ आन्टीको घर पनि आइसक्यौँ। अब आन्टी हुनुहुन्छ भने आन्टीको रियाक्सन हेरौँ, हुनुहुन्न भने त के हेर्ने हो र, अङ्कल हुनुहुन्छ होइन र? गाइज आन्टीहरू चाहिँ हुनुहुँदो रहेछ, भाइ बहिनी मात्र हुनुहुन्छ। अनि हामी आन्टीलाई र अङ्कललाई लिन आएको हौँ, भेट्न आएको हौँ त्यो होल्डिङ मेसिन लिनलाई।
हत्तेरीका शैली रिमाई म त ढले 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 ढले। के हो गाइस यिनीहरूको पारा, मलाई त अब त एक्लै बनाइदियो त। मन जान्छ है ल, बाई बाई, हुन्छ हस् बाई। ऊ चाहिँ आन्टीको छोरी बहिनी हो। अनि मम्मी ए आन्टीलाई बोलाउनु गएको के भने भनेर थर्काउनुहुन्छ, तर वास्तवमा म आएको छु भनेर नथाहा भएर होला, त्यही भएर। वेल्डिङ मेसिन घरमै छ अरे।
घरमा खाएर दिनु हुनु नखोर्ला।
आन्टी चाहिँ त्यहाँ माथि हुनुहुन्छ। हाई भनिदिनु नि त्यहाँबाट, अनुहार देखाएर के। ए त्यही पनि अनुहार देख्दैन रहेछ आन्टीको। आन्टीको चाहिँ अनुहारै देखिँदैन रहेछ। खै अब सामान लिन आएको अङ्कलले बोलाउनु त भयो, तर अङ्कलले हराउनु भयो। घरमै छ अरे के?
Welding machine, welding.
हजुर घरमै छु भन्नुहुन्थ्यो त के थाहा। अब आन्टीलाई पनि थाहा छैन, कसलाई पनि थाहा छैन के हो यो।
हामीलाई
ल ल गाइज, अब यहाँनिर कुरा गर्छ, आन्टीले कुरा नबुझ्नु भएको जस्तो लाग्यो। अनि वेल्डिङ मेसिन लिएर घर आइसक्यौँ। यहाँ चाहिँ गेम खेलिरहनु भएको रहेछ।
हुप्रा चौर।
हुप्रा चौर हो है, फेरि चोर नभन्नलाई हेटौँडालाई। राम्रो चाहिँ यो ठुलो छ क्या यहाँनिर ग्राउन्ड, यहाँ मेला लाग्थ्यो पहिला, अनि अहिले चाहिँ लाग्दैन।
हामी जाने चाहिँ कता हो खास त?
उतैनिर हो क्या, त्यहाँ अङ्कलको घरमा जान्छ।
चटपटी पनि रहेछ तर आफूकोमा माम
तर हामी भर्खरै माम खान्छौँ, चटपटे अहिले खान्नौँ। अहिले हामी अर्को ठाउँ घुम्न जाँदाखेरि चाहिँ खान्छौँ है। गाइज हुप्रा चौर हेर्नु ल,
कस्तो राम्रो रहेछ यार।
हामी
मलाई त
कस्तो लाग्यो त हजुरलाई?
राम्रो लाग्यो। अलिकति नाइटीमा हिँड्दा चाहिँ हाँसो लाग्यो। राति राति लाउने लुगा त्यस्तो लगाएर हिँड्नु।
अनि उसलाई चाहिँ के अरे नाइटी लाउँदाखेरि चाहिँ झ्याउ लाग्यो अरे, अड फिल लाग्यो अरे, अकवर्ड फिल।
होइन होइन होइन, फेरि त्यस्तो होइन,
तर हेर्नुहोस् हामी सबजना त्यस्तैमा हेर्नुहोस् त यहाँ।
हामी त कम्फर्टेबल भयो। उस्तै पऱ्यो भने यही लाएर इटरी हो कि कहाँ पुगिदिन्छ।
तर एउटा कुरा चाहिँ इटरी चाहिँ हामी यही लाएर नि पुग्न सक्छौँ भोलि,
होइन लाउँदैन बारे छ्या।
होइन गाडीमा हो लाएर पनि हिँड्न पनि केही भएन। अनि त्यसपछि चाहिँ तर यहाँ चाहिँ लास्टै नै गर्मी रहेछ कि, अलिक गर्मीवाला फिल है। तर पोखराहरू हेरिकन त लास्टै नै गर्मी छ।
तर त्यति सोचे जस्तो चिसो चाहिँ नरहेछ है। जे
हामीले चाहिँ त्यो जस्ट हिजो बेलुका रातिको त्यो हुस्से देखेर, त्यहाँबाट चितवनबाट आउँदाखेरिको हुस्सेहरू देखेर चाहिँ होइन जाडै होला जस्तो सोचेको थियौँ, यसले पनि धाम्दैन होला भनेर सोच्यौँ, तर त्यस्तो जाडो चाहिँ रहेन रहेछ, ठिकै छ। अब मेरो माइत हो नि त, मेरो माइत हो नि त।
बिहान र बेलुका मात्र हो गर्मी, दिउँसो यताबाट आन्टी
अनि के हो र अन्टी दिन्छ नि त, त्यस्तो छैन है। ए यस्तो हो कि सिधै यो सिधो र पोते लाएर हिँड्छ नि त,
ए
लगाइदेऊ न उब्रा
अनि त्यही भएर हो होइन, don't mind. तर म अन्टी जस्तो छुइनँ है फेरि,
ल भाउजू भेना है अरे।
अनि त्यही भएर भाउजू रे अनि भेना खोइ रे के हो यो? त्यो साइकलको त्यहाँ बस्ने कुरै रहेछ गाइस, यस्तो त हुनु हुँदैन। अनि त्यसपछि चाहिँ होइन अब हामीले धेरै माम खायौँ, अनि त्यही भएर प्रतीक्षा नानीलाई चाहिँ त्यहाँ जिम गर्न लिएर आएको हामीले त्यहाँनिर। अब त्यहाँ एक्सर्साइज गर्नुहुन्छ गाइस। अनि हाम्रो हुप्रा चौर चाहिँ यस्तै नै छ।
Bye bye.
हामी अलिकति केही सामान लिन आउनु पर्दैन, टाढा आउनु पऱ्यो अङ्कलकोमा, किनकि बाइकको हालत थाहा नै होला हजुरहरूलाई। त्यस्तो छ, राइडरहरू लड्नु भयो, ठिकै छ,
अरू लड्दा त रमाइलो हुँदो रहेछ, आफू त्यही ठाउँमा लडेको भए।
राइडरहरू पनि लड्नु हुँदो रहेछ, हामीलाई थाहा थिएन। तर हाम्रो ग्याङमा चाहिँ क्रेजी फ्यामिलीमा चाहिँ त्यस्तो राइडर हुनुहुन्न लड्ने टाइपको। अनि गाइज अब चाहिँ हामी यो हुप्रा चौर यो घुम्दा घुम्दा थाक्यो, म स्या स्या भएँ, म बोल्न सकिनँ।
प्रोफेसनल राइडर।
अहिले त्यहाँ अङ्कलको घर गएर सामान लिएपछि अनि हजुरहरूलाई म गाइज। अनि हामी चाहिँ जान लाग्यो, त्यस्तो त जाऊ लिएर, अनि यिनी चाहिँ स्ट्यान्ड लिएर जाऊ कि जाऊ भन्छन् होइन। अनि यिनीहरू चाहिँ कमालको हो कि, प्रतीक्षा नानी चाहिँ कमालको हुनुहुन्छ, उहाँले जे पनि गर्नुहुन्छ, जे पनि बोक्नुहुन्छ। हेर्नुहोस् त त्यहाँ के बोक्दै हुनुहुन्छ, यता हेर्नुहोस् त कस्तो फिल आइरहेको छ त, हेर्दैनन् रे च्याम्पुतलीहरूलाई अलिक बेइज्जत फिल लाग्यो अरे क्या, अकवर्ड फिल लाग्यो अरे। अनि त्यही भएर त्यसरी हेरिदिनुहोस् न एकचोटि, यता हेरिदिनुहोस् न। नहेरे कसैलाई देखाउने जोड पनि छैन मेरो यो क्यामेरामा, नहेर्ने मान्छेलाई म देखाउन पनि सक्दिनँ। मैले झन् मायाले प्रतीक्षा नानी बेबी पनि भन्न छोडेर प्रतीक्षा नानी यता हेर्नुहोस् त भनेर भनेको, तर उसलाई पच्दैन त पच्दैन।
यस्तो पनि हुनु हुँदैन गाइज। अनि यतातिरको मान्छे चाहिँ अलि हुन्छ नि त, अलि कि मोबाइल यसरी यसरी मोबाइल ठहर्याउनु हुँदैन कि यतातिरको मान्छेलाई चाहिँ मोबाइल ठहरायो कि उनीहरू पनि भ्लगमा देखिन चाहनुहुन्छ अरे, देखाइदिन्थ्यो होला, तर उहाँहरूले गीत नगाउनु भएको भए उनीहरूलाई इष्ट के अरे बेबी खै त हेरेर भन त, यता हेरेर भन नि त।
त्यही भएर भनिदिएको के लाउनु।
त्यहाँ हेर्नुहोस् न गाइज,
आफ्नो शरीर त्यत्रो छ।
धेरै नराम्रो कमेन्ट गर्ने होइन यस्तै होला।
सो देखिहाल्नु भयो। मलाई चाहिँ यो थमाइदिनु भएको छ, म चाहिँ यसले दूरबिन बनाएर हेर्दै जान्छु अब। अनि तर मलाई ठ्याक्क हुन्छ लौरो टेक्दै जान पनि।
बुढेसकाल लगाइसक्यो सबैले, आन्टी भनिसक्यो, अब के पारा।
मलाई बुढेसकालाई अब यो सिन्दुर र पोते अब लाउने बित्तिकै होइन, तर नौलो पनि लाग्यो होला सबैलाई। अनि त्यही भएर अन्टी देखेँ रे, अन्टी भन्नुभयो, तर होइन फेरि पछि भाउजू दाई खोइ, ए भाउजू भेनाजु खोइ रे, त्यस्तो पनि हुन्छ र। दाई साइनो लाउनु भने मलाई कि भाउजू भनेपछि भेनाजु भनेपछि मलाई दिदी भन्नु, अनि मलाई भाउजू भनेपछि उसलाई दाई भन्नु नि त होइन। अनि यो चाहिँ मेरो सहारै भएको छ। उफ गाइज हेर्नुहोस्,
हामी बोरा बोकेर
कस्तो भारी भयो मलाई, लास्टै गाह्रो भयो। के गर्नु, कसैलाई माया छ नि झन् उनीहरूलाई त माया दयाको चिज अलिकति नाम निशान पनि छ।
गाली आउँछ भन्नु है।
एउटा हातमा रुमाल हल्लाउँदै अनि मलाई चाहिँ यत्रो मोबाइल र अनि यो थमाइदिनु भएको छ। अनि मनोज र म चाहिँ सँगै आउँछौँ भनेको, तर मनोज बेबी खाना खान थाल्नुभयो, अनि त्यही भएर आउन पाएन, सबैजना खानुभयो। अनि यसो तपाईँहरूको पनि डिमान्ड धेरै आएको थियो भाउजूलाई पनि भ्लग बनाउन दिनु, तपाईँले भन्दा राम्रो भाउजूले बनाइदिनु भएको, thank you है त्यसको लागि चाहिँ। म राम्रै बनाउँछु तपाईँहरूको मनोज दाई भन्दा पनि, अनि
होइन, हाम्रो बनाइसकेपछि
मनोज दाईहरू भन्दा पनि म राम्रै बनाउँछु। ओइ कस्तो डिस्टर्ब गरेको हो र मनोज, ओइ मनोज दाईहरू, ए मनोजले भन्दा पनि तपाईँ राम्रो गर्नुहुन्छ भाउजूले होइन भाउजूले भ्लग गर्नु पर्यो भनेर भन्नुभएको थियो। अनि त्यही भएर मैले आज ए म आफै गर्छु, म घुम्न जान्छु, मेरो साथीहरू भन्छु होइन, किनकि तपाईँहरू मेरो फ्यान्स त होइन, त्यही साथीहरूले मलाई भन्नुभएको छ भनेर चाहिँ अनि मैले गरेँ हो। अनि के अरे
ए नाम त्यही भनिदिइहालौँ न, आकृति आकृति। तर घरमा बुढा खा बुढा आउला फेरि लट्ठी बोकेर।
गाइस, अब सिन्दुरपोते लाएर नि हिँड्ने वातावरण पनि छैन हेर होइन। उताबाट धेरैवटा भ्लगरहरू आउँदै हुनुहुन्छ उहाँ परबाट। अनि अब हेर म यस्तो सिन्दुर पोते लाएर हिँडिरहेको छु, त्यही पनि जिस्काउन छोड्दैनन् होइन। हेटौँडा भन्ने चिजै यस्तै छ, ठिकै छ, केही होइन। अनि हाम्रो चाहिँ यहाँ अचम्मको कुरा के देख्यौँ भने अर्को मान्छे आइरहनु उताबाट, भ्लगर,
नराम्रो कमेन्ट गर्नेको लागि के छ बहिनी?
उता भ्लगर हुनुहुन्छ होइन। अनि हेर्नुहोस् के गर्नु, यसरी हिँड्नुपर्छ।
आफ्नो ठाउँमा ल्याएर बाहिर राखेर त्यसरी भाग्ने हो?
के बेबी त्यो मलाई कस्तो राम्रो देखेँ, कति उसको नाम के हो अरे, मेरो घरमा बुढा मैले सिन्दुर पोते लगाएको देखेँ भनेर उसले,
अन्त लौरो लिएर चाहिँ किन?
बुढा खाइ भन्यो भने
त्यही भएर म लौरो बोकेर हिँड्दैछु गाइज।
अहिले फेरि आउला नि।
तिमीले त मेरो बुढा छैन, मलाई साइड हान भन्यौ क्या हो?
अनि गाइज हेर्नुहोस् उहाँहरू चाहिँ बोक्दै आइरहनु भएको पछि पछि मलाई चाहिँ लास्टै भारी चिज थमाइदियो भने कि यस्तो भारी चिज पनि कसैले बोकेर हिँड्छ
आफ्नै शरीर भारी छ होला बिचारीको, अनि कस्तो लाग्छ?
होइन। तर मैले डिसिजन के लिएँ भने आजबाट म गाइज चुप्नुहोस् है, म नाटक है, यो चाहिँ मैले झुटो बोलेको है गाइज।
यो सामान के छ?
मैले के सोचेँ भने आजदेखिबाट म नितु भाउजूसँग बोल्दिनँ भन्ने डिसिजन लिएको छु,
तर म बोल्दैछु।
म बोल्दिनँ गाइज। फेरि गाली नगरेर मैले त्यत्तिकै नाटकले भनेको हो कि है, बोल्दिनँ। मैले डिसिजन के लिएँ भने म अब नितु भाउजूसँग बोल्दिनँ है, यतिको चाहिँ। मेरो अर्को दिदीले पनि बोक्दैन।
बस चढाइदिने 390 रक भने जस्तै हो कि यो फेरि।
हेर्नुहोस् त उता बोक्दै हुनुहुन्छ उहाँहरूले चाहिँ।
जाऊँ न, मलाई म पर चढाएको बस गाडी चलाइदेऊ, अनि तिमी आऊ घुम रमाइलो गर।
अनि उहाँहरू यस्तै हो, बोकिरहनुहुन्छ, बोक्नै पर्छ, बोक्नै पर्छ।
होइन नि, आज आएर आकृतिले हामीलाई आफ्नो ठाउँमा ल्याएर
मैले त्यस्तो भन्न खोजेको होइन गाइज होइन, किनकि यिनले मलाई भन्न खोजेको चाहिँ के त, यिनले मलाई भन्न खोजेको के त, आफ्नो ज्यान सम्हाल्न सकेको छैन अरे कि म गाइज त्यति मोटी छु र, यिनले भन्न चाहिँ के खोजी हुन् र।
आकृतिको बस।
ल ल म घर गएर भेट्छु गाइज, म अफ क्यामेरामा। सो गाइज हामी घर पनि आइसक्यौँ। अनि हाम्रो अफ क्यामेरामा धेरै कुरा भयो, तर मेरो क्यामेरा अफ भए पनि उसको क्यामेरा चाहिँ अनै थियो।
के भन्छ त्यो दिदीको भिडियो
अनि त्यही पनि कुराहरू राम्रै राम्रै गऱ्यौँ, त्यस्तो झगडा गर्ने टाइपको कुरा पनि गरेको होइनौँ। अनि मैले चाहिँ लास्ट भारी चिज बोकाएर यिनीहरू दुईजना किन हिँड्ने हौ यसरी? हेर न यहाँ यसरी हिँड्छन् नि, मलाई यस्तो भारी चिज बोकाएर। गाइज अनि हामीले चाहिँ यो सामान किन ल्याएको भन्दा तपाईँहरूलाई थाहा नै छ, किनकि बाइक वेल्डिङ गर्नुपर्ने छ। यो बाइक हो कि यही वेल्डिङ गर्नुपर्ने छ कि यही उता हेर्नुहोस् न त्यस्तो भएको छ। अनि त्यही भएर हामीले वेल्डिङ गर्नुपर्ने छ। मेरो दिदीले बोकेर ल्यायो गाइज, हेर त्यहाँ। भेना तपाईँले हेर्दै हुनुहुन्छ होला नि, दिदी रोइरहेन है। त्यही भएर मेरो दाइले गर्नुहुन्छ वेल्डिङ। हेलो भनिदिनुहोस् त, मेरो दाइले वेल्डिङ गरिदिनुहुन्छ। ए म अब यताबाट छिर्छु है।
जय नेपाल, नमस्ते, फाफुल्ला सेवारो।
हौ ल। अनि त्यसपछि त अब भन मेरो बिहे भएको देख्दा देख्दा नि मैले सिन्दुर पोते लाएर हिँड्दा हिँड्दा पनि
के भन्यो?
गाइज अनि यहाँ चाहिँ मम्मीहरू के गर्दै हुनुहुन्छ त? के गर्दै हो मम्मी? यता हेलो भन्नुहोस् त, यसो हेलो छोरा हेलो भन ल।
हामी घर जान बाई भन न।
यता चाहिँ मेरो अर्को दिदी हुनुहुन्छ,
म घर जान अब।
घर जान लाग्नु भयो अरे, भाइको भोलि बोर्डिङ छ अरे। यही हो भाइ चाहिँ।
छैन।
के गर्नु? ल बाई छोरा। ए यिनी बोल्दैनन्। अनि हामी चाहिँ आइसक्यौँ। अनि आएर मेरो बाबा चाहिँ के गर्दै हुन्छ भने म देखाउँछु गाइज, हेर्नुहोस् त यहाँ। बाबा हेलो भनिदिनुहोस् त, कस्तो ह्यान्डसम हुनुहुन्छ हेर्नुहोस् है गाइज। हेर्नुहोस् है म यहाँबाट देखाउँछु। मेरो बाबाले मासु खानु हुँदैन, म जस्तै हुनुहुन्छ। हेर्नुहोस् यस्तो ह्यान्डसम बाबा तपाईँले कहीँ देख्नु भएको थियो? बाबा यस्तो ह्यान्डसम भएर छोरी पनि यस्तो ह्यान्डसम देखिन्छ। अनि ए बाबा यस्तो ह्यान्डसम भएर छोरी पनि राम्रो देखिन्छ। म बाबासँग के कुराकानी गर्छु। हेलो बाबा, अनि छोरी आउँदा कस्तो फिल लागिरहेछ त?
रमाइलो।
ज्वाइँहरू आउँदा एकदम रमाइलो लागेको छ है।
रमाइलो लागिरहेको।
ए अनि यसो दिउसिउ खान पाए त हुन्थ्यो।
उयो छ त।
सबैले ज्वाइँहरूलाई दिनुभयो?
अँ।
ए अनि त्यसपछि मेरो अर्को बहिनी पनि हुनुहुन्छ, मेरो पछाडि हुनुहुन्छ। बहिनी हेलो भनिदिनुहोस् त। हेलो हेलो भन्नुहोस्, तपाईँको मुख बच्चन खोल्नुहोस् न, हेलो भन्नुहोस् न। अनि मम्मी तपाईँले माम खानु भएन? ल मम्मीले पनि खानु भएको रहेछ, हेर्नुहोस् त। के कस्तो राम्री राम्री आयो त। मम्मीले पनि माम खानु थाल्नु भएको छ। अनि कोक दिउ दियो नि त मलाई, सबैले दिउ खानुभयो। अनि त्यो दिउ हिजोको हो र, आज ल्याएको होइन र? गाइज अनि हामीले चिसो चाहिँ धेरै नै खाइसक्यौँ, घाँटी पनि दुखिरहेको, मम्मीले माम खानु भएन न। के हो बोल्नु कस्तो राम्री देखेछ, तर यो मोबाइलको कमाल हो है गाइज, यस्तो राम्रो देखिन्छ मोबाइलको कमाल हो। मलाई दिनु भएको मम्मीले हाम। तर होइन गाइज बिचरा मम्मीले हिजोदेखि मैले केही खानु भएको थिएन, अनि त्यही भएर हिजो राति पनि हामी आएको थियौँ नि त, अनि त्यही भएर अनि म चाहिँ चिसो खान्छु गाइज।
तपाईँलाई म ब्लग हान्न सिकाइदिनु भयो।
अनि हाम्रो जेठी दिदीले पनि भ्लग गर्नुहुन्छ अरे, मलाई भ्लग गर्न सिकाइदिनु भन्नुभएको छ, म सिकाइदिन्छु है। ल ल गाइज अहिले एकछिनमा भेट्छु। अब चाहिँ मनोज आएपछि मनोजले पनि तपाईँलाई भेट्नुहुन्छ है गाइज। अनि म चाहिँ ए फेरि पनि आएँ किनकि मेरो मिक्स हेर्नलाई कि देखाउनलाई। हेर्नुहोस् न, देख्नुभयो नि हजुरले। अनि गाइज मेरो फोटो हेर्नुहोस् त कस्तो राम्री हुँ म। हेर्नुहोस् त मम्मीले डेकोरेसन गरेर राख्नु भएको छ घर यस्तो राम्ररी। अनि दिदी अब क्रिम किन लाउने हो र, बुढा छ देख क्रिम लाउँदैन। भ्लग हेर्नुहोस् है।
ओके,
ल I love you भन्नुहोस् त।
I love you.
Why? Why? Hello भन न, कहाँ मेकअप त्यता गर्न थालेको त? उनले चाहिँ गर्दैनन् रे, नो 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 भनिसक्यो। अनि मनोजहरू चाहिँ त्यहाँभित्र भिडियो बनाउँदै हुनुहुन्छ, रिल्सहरू बनाउँदै हुनुहुन्छ अरे, भित्र ढोका लाएर लक गरेर के हो यो। अनि त्यसपछि गाइज ए पानी होइन डिउ खाँदै हुनुहुन्छ उहाँले चाहिँ, हेर्नुहोस् त डिउ खानुहुन्छ उहाँले चाहिँ। त्यो अब हामी जस्तो जारे पात पानी सानी खानु डिउ मात्र खान्छन् त्यही हो कुरा। अनि यताबाट राम्रै आउँदो रहेछ, तर म यसरी बनाउँछु यसरी। सो गाइज मैले भ्लग बनाइसकेँ। यिनले त 5-6 मिनटको भ्लग किन बनाउनु पऱ्यो भनेर यस्तो यस्तो भन्छन्। हेर्नु नि के हो र यो, त्यस्तो त्यत्रो टाढा गएर मिसिन लिएर आइदिन्छु, thank you बुढी, त्यस्तो यति धेरै माया गरेकोमा भन्नु त कहाँ छ कहाँ छ। उनले 5-6 मिनटको मात्र भ्लग बनाउँछस्, भ्लग बनाउन आउन्न भनेर गाली गर्छन्। मैले 5-6 मिनटको मात्र बनाएको होइन। अनि बाइक झिक्दै हुनुहुन्छ हेर्नुहोस् त, उहाँहरूले चाहिँ बाइक झिक्नुहुन्छ अरे। कस्तो फिल भइरहेको छ त हजुरलाई बाबु, कस्तो फिल भइरहेछ हेटौँडा आउँदा? रमाइलो भयो हजुरलाई?
दामी दामी
ससुराली आउँदा कस्तो फिल भयो?
एकदम दामी।
अनि आइएमएचएस दादालाई सोधौँ है। एमएचएस दादा, तपाईँलाई कस्तो फिल भइरहेको छ?
म त फरक फिल भइरह, किनकि फर्स्ट टाइम आएको नि ससुराली।
फरक कस्तो फरक हो र?
कस्तो अनौठो अनौठो, कस्तो खोइ कहाँ कहाँ यस्तो कता हो कता हो जस्तो, नेपाली होइन जस्तो।
कस्तो लाउने फरक कि त्यो अनौठो वाला फिल हो र? यो नेपाल होइन र? ए, यो त केटिएम हो, यो त केटिएम पो रहेछ। अनि ए हो, ए म त अमेरिकामा होला, म त अमेरिकामा होला।
अनि के के म नेपालमा त पर्छ नि, होइन र?
कति भारी छ। अनि गाइज, मेरो घरको ठाउँ, मेरो ठाउँ चाहिँ यस्तो छ, हेर्नुहोस् त यहाँ।
नम्बर हजुरसँग होला नि, मसँग हुन्छ त।
यस्तो राम्रो रोड छ यहाँनिर, यस्तो राम्रो ठाउँ छ यहाँनिर। अनि त्यो झन् कस्तो खतरा देखियो हेर्नुहोस् न। अनि घरिघरि मेरो आँखा चाहिँ के हुन्छ भन्छ, आँखा कमजोर भयो के हो, म आँखा देख्न छोडियो रे अझ। आमाहरू चाहिँ बाइक निकाल्दै हुन्छ, अनि बाइक निकालेर अब वेल्डिङ गर्नुहुन्छ। तर साँच्चै नै भन्दाखेरि मलाई मेरो घर, मेरो माइत आउँदाखेरि चाहिँ एकदमै रमाइलो लागिरह्यो, किनकि अब म यो यहाँ छोडेर नजाम नजाम जस्तो म मन पनि बनाउँदैछु, म जान्न अब पोखरा भनेर। अब मनोजलाई एक्लै पठाइदिन्छु, म यतै बस्छु। अनि उहाँहरू चाहिँ बाइक निकाल्ने हुन्छ, उहाँहरूले बाइक निकालेपछि हजुरहरूलाई भेट्छु है। तपाईँ यहाँ मेरो ठाउँमा हुनुहुन्छ है, अलि होसले है, त्यहाँ मेरै नन्दलाई त्यस्तो भन्ने होइन नि, फेरि मेरो ठाउँमा बसेर के अरे आएर त्यस्तो
ए हानिदिउँ
बहिनीलाई कसैले आउ हानिदिउँ भन्छु।
होइन, उता हानिदिउँ।
ल के हो, मेरो ठाउँमा आएर मलाई धम्की?
काले
तिमीले झन् केही पनि बोल्दैनन्, छोडिदेऊ, तिमी बोल्दैनन्।
काले
के हो, डन पल्टी त हो?
यो घ्या गरेको आवाज आउँछ।
तर होइन गाइज, कोही पनि डन पल्टी
कस्तो घ्या गरेको
म त्यो मिसिन कराएको कि
छैन नि यहाँनिर। अनि ज्वाइँ
गरिहाल्छु
त्यस्तो हो र।
साहब र छोराहरूले सक्दैन भने यहाँ म सासू ससुरा पनि आउनु भएको छ, हेर्नुहोस् त।
त्यो कसरी पल्टिन्छ मलाई थाहा पर्यो कि अघि
तलबाट हेर्नुहुन्छ, मम्मीको चप्पलै छैन न त, म तलबाट यस्तो गरेर देखाइदिन्थेँ, चप्पलै छैन, के गर्नु गाह्रो छ।
भयो
मैले दिइसकेँ तर पनि मेरो खुट्टा खाली अहिले चाहिँ।
ओ एमएचएस दाईको नयाँ जुत्ता।
मैले चाहिँ मम्मीलाई चप्पल दिइसकेँ। ए खै खै त्यसरी होइन। देखेँ गाइज, म खतरा बनाइदिन्छु के।
भयो
म मेरो बेमारी म आफै क्यामराम्यान भएर बनाउन सक्थेँ, तर मैले नबनाएको मात्र हो। हेर्नुहोस् न, ल ल बिचरा आमे जस्तो तानेको त यति पनि हल्लेन।
यहाँ आइसक्यो।
अँ बाबाले तानेर। ए
नगर त्यो नगर नगर, यता छोप त आऊ, यो उचाल त, यो
यता थोप त
ल
हेर्नु, यत्रो मान्छे हुँदा पनि सकेन।
त्यो नदबाऊ है। गेरमा कि न्युट्रलमा? गेरमा छैन कि न्युट्रलमा?
हेर्नुहोस् न, बाइक बिस्तारै जाला है, बरूभन्दा मान्छेलाई, बरूभन्दा मनोज एमएचएस दाईलाई जे भयो नि होस्, तर बाइकलाई केही नहोस्।
दबाएर है।
मनोज र एमएचएस दाईलाई जे भयो नि होस्, तर बाइकलाई केही नहोस्। के के हो, ठिक कुरा गर्न त मैले बेबी, मैले ठिक कुरा गर्न त, तिमीलाई जे भयो नि भयोस्, तर बाइकलाई केही नहोस्।
ठिक कुरा गर्नुभयो हजुरले।
अनि जसलाई चाहिँ चिसो लागेको छ उनी चाहिँ हेर नि त्यहाँ सुन्तला जतिखेर सुन्तला छोडाउँदै आउँछ, जतिखेर कि। तर मलाई पनि दिन्छु भनिखिन है बेबी। अँ यति मात्र मलाई ल्याइदियो भने कि। ल हेर न के हो यो, मिठै। अँ मम्मीसँग चाहिँ लिएर चाहिँ ज्वाइँको, ल ज्वाइँको लुगा लाइन कस्तो लागिरहेको छ त ज्वाइँ आउँदा तपाईँलाई?
एकदम रमाइलो लागेको छ, खुसी लागेको छ।
मैले बाबासँग कुराकानी गरिसकेँ, मेरो हामी जाँदा नरौ है।
ज्वाइँ घरमा आउँदा कस्तो हुन्छ, हाँस्छु नि, किन रुनु र?
अनि गाइज हिजो चाहिँ हामीले मम्मीलाई थोरै झुटो बोलेको थियौँ, किनकि हामी 8 बजी निस्केको मान्छे, हामीले चाहिँ मम्मी हामी निस्केर हामी पोखराबाट निस्केको थिएनौँ होला, त्यतिखेर हामी मम्मी दमौली आइसक्यौँ भनेर भनेको थियौँ, तर हामी आएको चाहिँ थिएनौँ। त्यतिको लागि चाहिँ मम्मी सरी, तपाईँहरूलाई मम्मी बाबालाई सरी भन्न चाहन्छु। अनि त्यसपछि त म केही पनि भन्दिनँ। मलाई पनि गाली त गर्नुभएको थियो, यति यति छिटो आइपुग्यो भनेर नसोच्ने कि, गाली चाहिँ गर्नुभएको थियो होइन कि चक्लेट हो। अनि यो त्यो त नगर न, चक्लेट किन्नु भयो क्या। मम्मी चाहिँ ज्वाइँको गोजी छामेर के छ के छ भनिदिनु कि, त्यस्तो गर्नुहुन्न के मम्मी? के छ ज्वाइँको गल्ती? अलि यसरी भन त,
के छ के?
यहाँ होइन छुर्पी हो क्या मम्मी। अनि ए हिजो चाहिँ छुर्पी किन्नु भएको थियो नि त मनोजले, अनि चाबी हो गाडीको, छुर्पी किन्नु भएको थियो। अनि छुर्पीलाई मम्मीले के के भन्नुहुन्छ, जे होस् त्यही हो, अब ज्वाइँलाई धेरै माया गर्नुहुन्छ नि त, अनि त्यही भएर हो। अनि हामी चाहिँ अब बिचरा जान मन त रहँदैछ घर, त्यही पनि बिचरा न्याउरी पल्टियो नि त्यहाँ। किन न्याउरी पल्टियो, नजाउ न त, मैले तिमीलाई जाऊ भनेको होइन। रुनै थाल्नु भएको छ, नरुनु, म भोलि पूर्व गएपछि फेरि यहाँ आउँछु 2-4 दिन बस्ने गरी। हावा हो कि मम्मी भन्नु त, पूर्वबाट यहाँ आएपछि सबैजना हामी यहाँ आएर 4-5 दिन बसेर अनि हामी चितवन घुम्न जान्छौँ गाइस। तर आज चाहिँ हामी स्मारक जाँदैछौँ, आउनु है। यो भ्लग त आउनु त बेलुका आउँछ, त्यतिखेर हामी उछिटिसकेका हुन्छौँ होला, चिन्ता नगर्नुहोस्। हामी त्यही नै आउँछौँ 26-27 गते फेरि पनि यहीँनिर। दुई दिन या एक दिन बस्छौँ होला, अनि त्यसपछि आउँछौँ। अनि आउनु त आउँछौँ, तर मनोज दाई कहाँ गए गए थाहा छैन। हजुरहरूको मनोज दाई नै कहाँ जानु? यस्तै अब तपाईँहरू भन्नुहुन्छ नि त, भाउजूले भ्लग बनाएको राम्रो हुन्छ, दाईले बनाएको राम्रो हुँदैन, भाउजू तपाईँ बनाउनु भन्नुहुन्छ नि त। अनि त्यही भएर आज चाहिँ मैले के डिसिजन लिन्छु भने आजको भ्लग सबै मै नै बनाउँछु, सबै मै नै भ्लग बनाउँछु भने। यहाँ हेर्नु रे, मम्मीले के भन्दै हुनुहुन्छ तपाईँलाई? मम्मीले तपाईँ गोजीबाट के के भेट्नु भयो अरे? के हो?
होइन त्यो साथीको
के भेट्नु भएको छैन साथीको? चोरले आफै पोल्नु हुँदैन रहेछ।
के हाल्यो साथीको भन्नु?
होइन
मम्मीले छुर्पीको, आया मम्मीले छुर्पीको कुरा गर्नुभयो।
के छ नि साथीको भन्नुभएको
यहाँ आउनुहोस् न बेबी, अँगालो मार्नुहोस् न।
कि साथीको चाहिँ केही नभइकन के छ त यहाँ साथीको?
ल त्यत्तिकै हाँस्नु सासु र ज्वाइँ।
साथीको रे फेरि होइन, साथीको रे अनि फेरि केही छैन अरे।
चोर आफै कराउँछ भने तर हो रहेछ।
होइन खोल्छु म त, छुर्पी थियो एक छुर्पी आज
आज मैले थाहा पाएँ, आज मैले थाहा पाएँ चोर आफै बोल्छ भनेर चाहिँ। अनि कस्तो फिल भयो हजुरलाई?
एकदम दामी।
नर्भस भइरहेको छु भन्नु न।
नर्भस हिजो थिएँ, आज चाहिँ छैन।
हिजो चाहिँ किन हुनुभएको त?
तिमी कालै दल्या छेउ।
गाइस यिनीहरू चाहिँ झगडा गरे गरे गर्छन् काम। ओइ ओइ अर्काको बुढालाई छुन लाज लाउनु न।
यहाँ चाहिँ चाबी।
तपाईँले हामीलाई यहीँको यही पारा झिकाउन लिएर आएको,
ओइ अर्काको नन्दलाई छुन तिमीलाई लाज लाउनु।
यहाँ यही पारा झिकाउन लिएर आएको,
ओइ अर्काको नन्दलाई छुन तिमीलाई लाज लाउनु। ओइ
यहाँ यही पारा झिकाउन लिएर आएको हामीलाई।
के पारा?
लड्ने हो सिङ्गल सिङ्गल। आऊ
त्योसँग कि मसँग?
तपाईँसँग आऊ आऊ
ल कमन कमन मम्मी यसरी समात्नु यसो भयो यत्तिकै क्यामेरा यहाँ यहाँ
आऊ कमन पर्दैन रिस।
उयो लगाइदिनु क्यामेरा ल।
आइज अर्काको इलाकामा आएर
ओइ ओइ ए
आइज सिङ्गल सिङ्गल आइज।
ओइ अर्काको नन्दलाई भन्ने लाज लाउन। ओइ ओइ ओ बाँध्यो बाँध्यो।
आमा डोरीले
गाइस हेर्दा तिमी त गएन, डोरीले बाँधिदिन होला, ऊ गइसक्यौँ। के काहीँ नभएको। तर साँच्ची हो, पोखरा त हल्लायौँ हल्लायौँ गरिसक्यो, पोखरा त हल्लायौँ हल्लायौँ, तर हेटौँडा पनि यसरी हल्लाउँछौँ भनेर हामीले सोचेको पनि थिएन, किनकि सबैजनालाई हुन्छ नि त गाडीले डिस्टर्ब गर्यो, सबैजनाले हुन्छ नि त अलि नर्भस फिलै गर्नुभएको थियो हिजोसम्म। तर मेरो फ्यामिली देखेर चाहिँ सबैलाई राम्रो लाग्यो अरे, दिदीबहिनीको मिलनसार देखेर उहाँहरूलाई राम्रो लाग्यो अरे, मम्मी बाबाको ट्रिटहरू देखेर उहाँहरूलाई राम्रो फिल लाग्यो अरे। अनि त्यही भएर हामीले यसरी हेटौँडा पनि हल्लाएको, अघि हुप्रा पनि हल्लाएर आएको हौँ। अनि अहिले पनि हामी हुप्रा हल्लाउँदैछौँ।
उयो आवाज गर।
अनि हाम्रो पखाइ अनि हटाए। मेरो छोरालाई हेर्नुहोस् न, छोरो
एकचोटि नि नबोलिकन यिनी शान्त तरिकाले बस्नै सक्दिनँ।
छोरो बेबी, ओइ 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 भाग्यो बेबी तिम्रो टाउकोमा। गाइज हेर्नु है म बेबीलाई यहाँ गाइज। अनि कसैको टाउकोमा चरीले छेर्यो, कसैको टाउकोमा चरीले छेर्यो, कसैको टाउकोमा चरीले छेर्यो, कसैको टाउकोमा चरीले छेर्यो। अनि ल गाइज, मेरो छोरोले पनि गाइज भन्न सिकिसकेछ, केही छैन। त्यही पनि बिचरा मेरो छोरोको तिनवटा गर्लफ्रेन्ड थियो अरे, तिनवटा गर्लफ्रेन्डले छोरो जिम जाँदाखेरि फुटबल खेल्न जाँदाखेरि ब्रेकअप दियो अरे। अनि के अरे मम्मीले भूत ल्याइदिने रे, उसको तिनवटा गर्लफ्रेन्डलाई भूत ल्याइदिएर घरबाट निकालिदिनु भयो अरे। बिचरा मेरो छोरो सेन्टीमा छन्। अनि अहिले चाहिँ हाम्रो घरको कुकुर हुन्छ नि ऱ्याम्बो, ऱ्याम्बोलाई उसले आफ्नो गर्लफ्रेन्ड बनाएको छन्। अनि ऱ्याम्बोलाई तिम्रो गर्लफ्रेन्ड को भने नि ऱ्याम्बो भन्छ, घरि तिम्रो म गर्लफ्रेन्ड बोयफ्रेन्ड है पनि भन्छ है, यत्तिको चाहिँ बोल्छ बाबुले। अनि नितु भाउजूहरू चाहिँ त्यहाँभित्रको भ्लग बनाइरहनु भएको छ, अनि बाइक पनि वेल्डिङ गरिरहनु भएको छ। अनि म वेल्डिङ गरेको भिडियो पनि हजुरहरूलाई अवश्य देखाउनेछु।
दाइले गरिरहनु भएको छ, हेर्नुहोस् त। ओइ, हटे। मेरो दाइले त्यस्तो गर्दै हुनुहुन्छ। मेरो दाइले त्यस्तो खतरा चाहिँ गर्नै हुन्छ। मेरो दाइ यत्तिको चाहिँ हुनुहुन्छ, हेर्नुहोस्। दाइ अरू केही नभए नि बहिनीलाई यति गरेर पनि पाल्छु भनेर सोचिरहनु भएको छ। अनि त्यहाँ हेर्नु न मनोजलाई। गाइस धन्यवाद दादा हजुर, यता हेर्नुहोस् त। धन्यवाद धन्यवाद, आरिगातो। अनि मेरो अनुहार देखाएको छ त। मैले चाहिँ धन्यवाद दिइसकेँ मेरो दाइलाई। अनि यहाँ चाहिँ हाम्रो अब हुन्छ नि त यसो दुईजना चाहिँ यहाँ घरको संस्कारी छोरीहरू पनि हुनुहुन्छ। गाइस हेर्नुहोस् त, दुईजना चाहिँ भाँडा मोलिरहनु भएको छ। ढोकिदिया।
ढोकिदिया ढोकिदिया अर्को भन त।
अनि गाइस झन् दादालाई पनि धेरै धेरै, मेरो दादालाई पनि धेरै धेरै धन्यवाद, किनकि दादाले आज हाम्रो बाइक बनाइदिनु भयो, त्यसको लागि धन्यवाद दादा। दाइ हजुर, दाइ हजुर, धन्यवाद, आरिगातो गोजाइमासु। हेर त अब। अनि खै टाउको देखिँदैन अरे, किन देखिँदैन हो थाहा छैन। अनि
उहाँ उता इन्ट्रोड्युस गराउने के दिदी सासू।
ल, त्यो चाहिँ अनि मेरो दिदी, जेठी दिदी, मनोजको दिदी, जेठी सासू।
धन्यवाद। हेलो नमस्ते। अनि के भन्छ फ्याफुल्ला, जय नेपाल, जय नेपाल।
होइन, नमस्ते। होइन, नमस्ते ढोकदिया।
अनि ढोकदिया।
म आरती कार्की।
म आरती कार्की।
कार्की। म हाल अहिले बिहे गरेर सर्लाही बस्छु।
म हाल अहिले बिहे गरेर सर्लाही बस्छु।
अहिले माइत आएको छु।
फिलहाल 2 मिनटको लागि म हेटौँडा आएको छु। 2 मिनटको लागि, 2 मिनटको लागि मात्र, 2 दिन भनेको 2 मिनट हो।
2 दिनको लागि। 2 दिनको लागि। ए ल, अनि उहाँ चाहिँ जेठी सासू रे।
कसको जेठी सासु? तपाईँको जेठी सासु म?
कोही कोही फेरि होइन, कोही कोही झन् अनुहार हेर न, अनुहार।
कसको जेठी सासु? तपाईँको जेठी सासु हो?
कसको जेठी सासू क्या?
कानुन पट्टी गाडी खोला त।
तिनीहरूलाई मतलब छैन भ्लगको त, केही मतलब पनि छैन होइन बेबी? त्यस्तो मतलबी पनि हुन्छ नि होइन, भ्लगको अलिकति मतलब गर्नुपर्छ नि त होइन, हो कि भन त?
हामीलाई कस्तो देखाएको छ?
पिट्दिउँ गएर।
हामीलाई कस्तो देखाएको छ? मोटु पत्लुको जोडी देखेको छ कि नै?
ओए अर्काको नन्दलाई के भन्न खोज्छ ओए?
मैले नराम्रो के भनेको छु?
छैन छैन, फुरफुरी नगर जाने मोटु पातलु, फुरफुरी नगर जाने मोटु पातलु।
के भनेको छु? मैले नराम्रो भनेको।
के हेर न यस्तो गरेर हेरेर बस्ने, हामी चाहिँ हेरेको हेरे। अनि एमएचएस दादा चाहिँ अब एमएचएस दादाले काम पाउनु भएछ, यत्तिको दादा हुनुपर्छ। अनुहार देखाएको छ? सो गाइज अब दिदी चाहिँ जान लाग्नु भयो, अब दिदीको कार आउँदैछ, प्राइभेट कार आइसक्यो। दिदी र बाबु चाहिँ जानुहुन्छ। ल राम्रो जानु है।
सानपोखरा चोक।
दिदी प्राइभेट कार चाहिँ हो। ल राम्ररी जानुस्, पुगेर कल गर्नुहोस्।
हस्, बाई गर्दैछु।
अनि त्यसपछि पर्सि आउँछौँ हामी, अनि त्यसपछि फेरि आउनुहोस्
बाई छोरा,
बाई बाई, चुप गर्नु।
है। ल बाई बाई।
हजुर, त्यही सानपोखरा चोकमा रोक्नु नि त, राइट जान पनि पर्दैन मलाई।
ल राम्ररी जानु है, नरिकन जानु, किन ल बाई, म आउँछु, बाई बाई।
ल ल ल ल, Bye bye bye.
ल दिदीलाई पनि बिदाई चाहिँ गऱ्यौँ हामीले। अब हामी पनि अब एकछिनमा जान्छौँ घुम्न, don't worry okay. भाउजू पनि आउँदै हुनुहुन्छ, भाउजू आएपछि आउँदै हुनुहुन्छ। अब को भाउजू, भाउजू आउँदै हुनुहुन्छ। अनि अब भाउजू आएपछि हामी पनि जान्छौँ घुम्नलाई। अनि बिचरा मेरो बहिनीहरूले त भाँडा मोलेरै सकेन, यत्तिको बहिनीहरू चाहिँ चाहिन्छ गाइज।
मेरो घरमा भाँडा माझ्न राखेको दुईटा नानीहरूलाई
ल हेर्नुहोस्,
राखेकै हो।
राखेको हो। त्यो दुईटा नानीहरूलाई चाहिँ मैले किन्दा 500 पैसा दिएर
कान्छी र माइली हुने
छ्या मम्मी के बोले त्यो?
राखेको।
गाइज। अनि दाइ चाहिँ नाच्नु पनि भयो, उनलाई अरू काम सँगसँगै नाच्न पनि आउँछ हौ। अटो त उहाँलाई अरू काम सामसँग नाच्न। यता भेनाजलाई देखाइदियो त,
भिनाजुलाई देखाइदिएन।
यिनी बिचमा आयो कि
अब तेरो पालो के भयो? मैले घर त गर्नु। ल
ल हेर्नुहोस्,
ल छिटो।
यस्तो छ हाम्रो घरको रमाइलो। अनि भेनाजु यता हुन्छ, भेनाजु देखाइदेऊ त, हेलो भन्नु त,
बुढा यता हेलो भन्नु रे। ओइ
यता देखाउनु त अगाडि, क्यामेरा अगाडि गर नि त बेबी।
आकृतिलाई हेलो भन्दैन रे। ए पख्नु है एकैछिन है, एकैछिन पख्नु र पछाडि देखाएर हेलो भन्दैन रे।
गाइज अनि हामी चाहिँ भेनाजुसँग यसरी बोल्दैछौँ। हेलो भेनाजु, हजुरलाई स्वागत छ साली नानीको नयाँ भ्लगमा।
छोरो किन?
हेलो भन्नु न।
बिचरा खाजारी खान पाएको।
बिचरा मेरो भेनालाई लास्टै गाह्रो छ, केही छैन।
अब मैले मुटुको टुक्लो।
हेलो भन्नु न, हेलो।
छिटो नाच नि।
भ्लग बनाउनु थाले हो। हेलो भन्नु न। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ए भेनाजुले खाजा खान पाउनु भएन अरे। दिदीलाई 2:30 बजी उठाइदियो भनेको 2:50 उठाउन आयो कि। अनि त्यो बिचरा मेरो भेना, चिन्ता नगर्नु न, त्यहाँको सिनियरलाई मैले चिनेको, म कुरा गर्छु, तपाईँ चिन्ता नगर्नुहोस् है।
ऊ भेनाजु क्यामेरा कहाँ के
ल हस् गाइज, अब भेनाजु पनि गायब हुनुभयो। भेनाजु चाहिँ अहिले मुस्ताङ हुनुहुन्छ हालचालको लागि, अनि उहाँ चाहिँ अहिले खाजा बनाउनुहुन्छ। हाम्रो मम्मी चाहिँ मेकअप गर्नु थाल्नु भएको छ। कता हेर त, ए गर्नु भएको छैन, गर्नु भएको छैन,
के को मेकअप खोइ?
गल्ती भयो मबाट होइन।
गर्नुहुन्न। गल्ती भयो गाइज मबाट, मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस् प्रभु, म तपाईँसँग प्रेम लाउन सक्दिनँ भने जस्तो। त्यहाँ हेर न बुढा चाहिँ, बुढी ऐना होइन, बुढा बुढी के हो यस्तै हो, ए हुनु भएन त।
मलाई
बेबी खाजा काम सकेर फोन गर न त नि।
तर साँच्ची नै भन्नुपर्दाखेरि होइन, म तपाईँहरूले त्यो हेरेको भरमा, मैले भनेको भरमा पनि सुन्नुहुन्छ होला कि तपाईँको फ्यामिली यति राम्रो हुन्छ भने त। गाइस फोन आएको थियो अनि त्यही भएर बिचमा रोक्थ्यो। अनि सबैले त्यत्तिकै भन्नुहुन्छ, तर यो भिडियो हेरेर पनि भन्नु होला कि के अरे देखेर पनि भन्नुहुन्छ, त्यो मलाई थाहा। तिम्रो दिदीको फोन बोला राम्रै बोलाएको सुन्नु हुँदैन तपाईँले? करिश्मा राम्रै बोलाएको कि सुन्नु हुँदैन कि तपाईँलाई? त्यही आएर मैले के त्यो खाता साता लाएर टिका सिका लाएर निमन्त्रणा दिनुपर्ने हो के हो र? उहाँ अगाडि आउनुहोस् त, मेरो अनुहार देखाएको छ त? यहाँ अगाडि आउनुहोस्, अगाडि आउनुहोस् न।
बनाउनु अलिकति बनाउनु त्यतिकै।
उहाँ लजाउनुहुन्छ अरे। र गाइज अहिले एकछिन भेटौँ ल, उहाँको दिदीको फोन आएको छ, अब उहाँ दिदीसँग बोल्नुहुन्छ।
मैले फेरि अब चाहिँ मैले भ्लग बनाएँ
पछि पछि जाने हो कि मैले बाटो देखिनँ है ऐना।
ल ल। अनि अब अहिले चाहिँ मैले भ्लग बनाएँ। अब के छ त हेर्नु त युट्युबमा
युट्युबमा एउटा मात्र छ, तिनवटा मात्र छ बेबी तिम्रो। ए
अहिले त यी त यस्तो राम्रो गीत छ त।
आँखा झिम्के
अब गरिदिनु म मोबाइल लैजाउँ
हो। अनि
ल
बाई।
बाई बाई।
देखिनु भयो तपाईँ मेरो क्यामेरामा।
तपाईँले देख्नु भएन आज। सो ल अब चाहिँ हामी बुढा र बुढी निक्लिनु पर्ने हुन्छ। बुढा र बुढी चाहिँ बाइकमा, केटाहरूको चाहिँ हल्का भनौँ न घरमा प्रब्लम, के अरे मोबाइलमा प्रब्लम भएर चाहिँ, वाइफाईमा प्रब्लम भएर चाहिँ के अरे भ्लग हाल्न हल्का ढिलो भएर आइहाल्छन् तिनीहरू, त्यसको लागि चिन्ता छैन, केटाहरू आउँछन्। अनि आज चाहिँ let's see, मैले चाहिँ बार्बिक्यूहरू गर्ने भन्ने सोचमा छु। Let's see के हुन्छ, अब हेरौँ। अब भइहाल्यो भने भइहाल्यो, भएन भने ल छिटो आउन बस। ल लिग होइन कि सँगै जाऊँ कि, लाउन लिग ल बोल ल।
ल्याउनु सुरुमा
अब फेरि मैले बुढीले बनाउँछु है त, ल लिग।
गाइज। अनि यिनी चाहिँ बाइकमा जान लाग्यौँ,
सो ल अब चाहिँ बुढा र बुढी चट्ट पाएर मायामा चस्को बाइकमा सरर सवारी।
हामी जान लाग्यौँ। अनि हामी चाहिँ अहिले बाटोमा भेट्छौँ ल।
अनि एभ्री वान गाइज, आजको भिडियो के कस्तो लाग्यो है त?
अनि अहिले हामी बाटोमा भेट्छौँ ल, बाई गाइज।
छोटो मिठो कमेन्ट। बाटोमा भेट्छौँ, अहिलेको लागि बाई बाई।
सो गाइज अनि हामी चाहिँ अब घर पुगिसक्यौँ। अनि घरबाट हिँडेर पनि बाटोमा आइपुग्यौँ। अनि त्यहाँ अगाडि चाहिँ एकदम रमाइलो ग्राउन्ड अनि हामी म र मेरो बेबी चाहिँ पछाडि छौँ, किनकि हामी बाइकमा जाने मान्छे नि त, उनीहरू चाहिँ उहाँ अगाडि छन्, उनीहरू चाहिँ अगाडि छन्। हामी त्यस्तो अगाडि बस्ने मान्छे परेनौँ, ए पछाडि बस्ने मान्छे परेनौँ है। बेबी र म चाहिँ बाइकमा जाने हो होइन बेबी? अनि तिमीलाई मसँग बाइकमा घुम्न जाँदा कस्तो लाग्यो त?
एकदम दामी, एकदम दामी।
अलिकति जस्तो बोल। ए गाई चाहिँ यता हेर त, ओइ यहाँ हेर। सो गाइज उनीहरूलाई चाहिँ एकदम रमाइलो भयो। हिजो नि हामीलाई पनि रमाइलो भएको थियो हुन त, भोलि पनि हुनेछ हामीलाई रमाइलो। अहिले उनीहरूले जति गर्न छ गरून्, I don't care. अनि हामी चाहिँ अब हामी यस्तै हो कि जहिले राति राति नै हिँड्नै पर्ने हुन्छ। खै के हो, हाम्रो ग्रह नै नमिल्या हो कि के, हामीलाई हिँड्नै यतिखेर जुर्छ कि जहिले पनि, I don't know. अनि गाइज अब चाहिँ हामी एकैचोटि उहाँ राप्तीपुलमा गएर भेट्छौँ हजुरहरूलाई है। हस् बाई भन्नु आइसक्यौँ। अनि बस पार्क आइस, तपाईँहरूलाई बस पार्क हल्का भ्यू देखाइदिन्छु भनेर हो। अनि यो चाहिँ बस पार्क चिन्ने लोगो हो गाइज। हाम्रो हेटौँडाको बस पार्क यस्तो छ, बस पार्क यिनले देखेको थिएन उनी त बस पार्क आउँछ। जस्ट राति रोड्छु म हजुरहरूलाई देखाउनु अहिले सिधै लोकेसनमै गएर भेटौँ न बेबी, सिधै लोकेसनमै गएर भेटौँ न। सो गाइस, फाइनली हामी स्मारक पनि आइसक्यौँ। अनि यहाँ रहेछ स्मारक र लास्टै भिड छ स्मारक त, लास्टै लास्टै पनि लास्टै नै भिड छ स्मारक। अनि कस्तो फिल भइरहेको छ त बेबी? म जान्छु अब, मनोजले पनि देख्नु छैन, मनोजले पनि देख्नु भएको छैन। अनि मनोज चाहिँ गाडी बाइक पार्किङ गर्न जानुभएको छ, त्यहाँ आउँदै हुनुहुन्छ। कस्तो लाग्यो तिमीलाई स्मारक हेरेर त बेबी बाहिरबाट?
एकदम दामी। अझै माथि जानु पाएको भए कस्तो रमाइलो।
अहिले यसरी बोल्न
माथि कतिको रमाइलो छ होला है,
एकदम।
दामी रमाइलो छ।
अनि हामी चाहिँ आइसक्यौँ, हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ हेर्नुहोस्। अहिले चिच्याउने को हो भन्नुहुन्छ होला, उहाँहरू उहाँ हुन्। तिमीलाई देखाउनु न के
सो ल हामी चाहिँ यो के पार्क रे, यो स्मारक पार्क आइसक्यौँ है।
स्मारक
म कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
राम्रो छ बाहिरबाट हेर्दा त
भित्रबाट पनि राम्रो थियो भन्न।
राम्रो लाग्यो।
ल सो ल अब चाहिँ हामी जान पर्ने हुन्छ चट्टपारामा। अनि नेक्स्ट भ्लग के अरे अब यहाँको भ्लग चाहिँ
अनि हजुरहरू घुम्नु, म दादालाई लिएर जान्छु घर, अनि दादाहरूसँग दादालाई लिएर जान्छु घर, अनि दादाहरूसँग
जान्छु फेरि तिमी,
अनि दादालाई के सोध्नु
मैले चिनिसकेँ, म लिएर जान्छु। सो ल अब चाहिँ हामी जान्छौँ। अनि त्यहाँबाट अब यो यहाँ रमाइलो गरेको भ्लग चाहिँ अर्को भ्लगमा आउँछ, त्यसको लागि प्रतीक्षा गर्नु होला। ल यहाँ एकचोटि ल आजको लागि आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. आजको भिडियो चाहिँ यहीँ हामी बुढाबुढी अन्त्य गर्न चाहन्छौँ। हस्त नमस्ते, बाई।